घोषणा कम्प्याक्टको अङ्ग बनेको छ। अहिले हाम्रो संसदबाट पारित व्याख्यात्मक घोषणासहित एमसीसी कम्प्याक्ट स्वीकार गर्ने कार्य अन्तर्राष्ट्रिय कानुनमा भएको व्यवस्था, विभिन्न देशले गरेको अभ्यास, हाम्रो राष्ट्रिय कानुन र सार्वभौम संसदको मान्यतामा आधारित छ। संसदबाट पारित भइसकेपछि यो हाम्रो देशको राष्ट्रिय प्रतिबद्धता भएको छ। एमसीसी कम्प्याक्टका सन्दर्भमा हाम्रो पार्टीले लिएको अडान र अहिलेको पारित प्रस्तावका सन्दर्भमा केही भ्रमहरू सिर्जना गर्न खोजिएको महसुस गरी राज्यको चौथो अङ्गको रूपमा रहेको संचार जगतका प्रतिनिधिहरू मार्फत भ्रमहरू निवारण गर्ने कोसिस गरेका छौँ। यहाँहरूबाट प्राप्त सकारात्मक सुझाव, जिज्ञासा एवं सहयोगप्रति हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार एवं विशेष धन्यवाद ज्ञापन गर्छु। सन् 2004 जनवरीमा औपचारिक रूपमा स्थापना भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कम्प्याक्ट नेपालमा लागू गर्ने सन्दर्भमा विभिन्न प्रकारका विभिन्न सरकारका पालामा पत्राचार हुँदै 2017 सेप्टेम्बर 14मा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीको तर्फबाट कार्यवाहक सीईओ जोनाथन नासले हस्ताक्षर गरेका थिए। सन् 2015मा Millennium Challenge Account Nepal MCA Nepal स्थापना भयो। नेपालमा अस्थिर सरकार भएको बेला एमसीसी सम्झौताबारे अधिकांश काम भएका थिए भने केपी शर्मा ओलीको नेतृत्वको सरकारका अर्थमन्त्री युवराज खतिवड़ाले 29 सेप्टेम्बर 2019मा परियोजना कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरेका थिए। 2. अमेरिकी निकाय र अधिकारीहरूको भनाइकै कारण एमसीसी बारे संशय उत्पन्न भयो। सन् 2019 मेमा संयुक्त राज्य अमेरिकाका दक्षिण र मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड जे राम नेपाल आएर एमसीसी सम्झौता अमेरिकी हिन्द प्रशान्त रणनीति आइपिएस अन्तर्गत रहेको विज्ञप्ति दिएका थिए। दरबार मार्ग स्थित प्याभिलियनमा आयोजित कार्यक्रममा उनले एमसीसी सम्झौता नेपालमा आइपिएस अन्तर्गत कार्यान्वयन हुन गइरहेको बताएका थिए। यसैगरी अमेरिकी विदेश विभागले सन् 2019मा जारी गरेको A Free and Open Indo-Pacific प्रतिवेदनमा एमसीसीलाई आफ्नो हिस्साको रूपमा उल्लेख गरेको थियो। तर केपी ओली सरकारले यसबारे कुनै प्रतिक्रिया समेत दिएन, प्रतिवाद नै गरेन। यसबाट नै एमसीसी कम्प्याक्टका सन्दर्भमा विवाद र बहसहरू तीव्र रूपमा अघि बढे। यसैगरी सन् 2022 फेब्रुअरीमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले एमसीसी अनुमोदन नभए नेपालसँगको सम्बन्धमा पुनर्विचार समीक्षा गरिने चेतावनी दिए। सहायक विदेश मन्त्री लुले चीनको दबावका कारण एमसीसी अनुमोदन गर्न नखोजेको भन्ने आरोपयुक्त आशय व्यक्त गरेपछि यसबारे विवाद र संशय झनै बढ्यो। अमेरिकी मन्त्रीले चीनको समेत नाम जोडेर संशय व्यक्त गरेपछि चीनले समेत चीन र नेपाल बीच विवाद सिर्जना गर्न खोजेको प्रतिक्रिया दियो। यसरी एमसीसी कम्प्याक्टलाई विवादित गराउने काम विभिन्न व्यक्तिहरूबाट भए। 3. आइपिएसमा सहभागी गराउने क्रममा कार्यमा केपी ओलीको मुख्य भूमिका। अमेरिकी विदेश विभागले सन् 2019मा जारी गरेको A Free and Open Indo-Pacific प्रतिवेदनमा एमसीसीलाई आफ्नो हिस्साको रूपमा उल्लेख गर्दै नेपाललाई यसको सदस्य राष्ट्रको सूचीमा राख्यो। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अमेरिकाको औपचारिक भ्रमणमा तत्कालीन प्रधानमन्त्रीको अनुमतिमा एमसीसी मार्फत आइपिएसमा आबद्ध भएको भनेर विभिन्न सञ्चार माध्यमहरूमा आए पनि यसबारे नेपालका औपचारिक संस्थाहरूबाट कहीँ कतै विरोध र निर्णय भएको देखिँदैन। विकास परियोजना भनेर ल्याइएको विषयलाई तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाबाट संसदमा पुर्याउने काम भयो।
यसभन्दा अगाडि कुनै पनि विकास आयोजना सम्बन्धी वैदेशिक सहयोग सम्झौतालाई संसदबाट अनुमोदन गराउने काम गरिएको थिएन। यस प्रकरणले मुलुकलाई रणनीतिक द्वन्द्वको भासमा पुर्याउने खतरा झनै बढायो। यसै कारण नेपालमा यसबारे तीव्र बहस एवं विवाद भएको र राजनीतिक पार्टीहरू तथा नेताहरूले विरोध जनाएपछि सन् 2022 को रिपोर्टमा आइपिएसबाट नाम हटाएको भनेर पनि समाचारहरू सार्वजनिक भएका छन्। यसरी मुलुकभित्रका दलहरूबीच विवाद बीजारोपण गर्ने र जनतालाई समेत उत्तेजित पार्दै विभाजित गर्ने काम केपी ओली नेतृत्वको सरकारबाट भयो। अत राज्य सञ्चालनको जिम्मा पाएका केपी ओली जस्ता व्यक्तिहरूमा भएको व्यक्तिवादी, दम्बी, अहंकारी, आत्मसंरक्षणवादी एवं षड्यन्त्रकारी प्रवृत्तिले उत्पन्न गराएको जटिलता र संशयपूर्ण क्रियाकलापलाई अहिलेको गठबन्धनले उपयुक्त निकास दिनुपर्ने बाध्यात्मक अवस्था बन्यो। 4. हामी किन परिमार्जन गरेर एमसीसी अनुमोदन गर्ने बिन्दुमा आइपुग्यौँ? एमसीसीलाई लिएर चरम विवाद सिर्जना हुँदा यसले विकास निर्माण लगायतका क्षेत्रहरूमा बहुआयामिक असर पर्ने खालका सन्देशहरू ओली सरकारका पालामा फैलाइएको थियो। एमसीसीलाई जस्ताको तस्तै अनुमोदन गर्ने योजना ओली सरकारको थियो। अन्य केही दलहरूले समेत यथास्थितिमा एमसीसी पारित गर्ने भनिरहेको सन्दर्भमा हाम्रो पार्टीले उक्त कम्प्याक्टमा कतिपय शङ्का र दोहोरो अर्थ लाग्ने विषयहरूको बारेमा प्रश्न निरूपण नगरी एमसीसी कम्प्याक्टलाई यथास्थितिमा अनुमोदन गर्नु हुँदैन भन्ने निर्णयसहित दृढ अडान लियो। उक्त अडानका कारण नै व्याख्यात्मक घोषणासहित एमसीसी कम्प्याक्ट संसदबाट अनुमोदन हुने अवस्थामा पुग्यो। पछिल्लो समय अन्तर्राष्ट्रिय चासोको रूपमा समेत लिएको र नेपाली समाज नै पक्ष एवं विपक्षमा विभाजित भएको एमसीसी कम्प्याक्टलाई संसदबाट अनुमोदन गरी लागू गर्ने वा नगर्ने भन्ने विषयमा छिटो निर्णयमा पुग्न प्रधानमन्त्री शेरबहादुर देउवाको चाहनालाई केपी ओलीले आफ्नो आदेश पालन नगर्ने तथा आफूसँग असहमत व्यक्ति र समूहलाई समाप्त गर्ने एवं सत्ता गठबन्धन भत्काउँदै संविधान र संसदको तेजोवध गर्ने कार्यको पुनरावृत्ति गर्ने गरी एक चालबाजीको रूपमा उपयोग गर्न खोजे। उपयुक्त परिस्थितिलाई मध्यनजर गर्दै संविधान र संसदको सर्वोच्चता कायम गर्न र विधिको शासन स्थापित गर्न हाम्रो गठबन्धनमा आबद्ध प्रमुख दलहरूले उक्त कम्प्याक्टको सन्दर्भमा राजनीतिक पार्टी, सडकमा आन्दोलनरत जनसमुदाय तथा आम जनताका बीचमा उठेका संशययुक्त विषयहरूलाई निवारण गर्ने गरी व्याख्यात्मक घोषणासहित एमसीसी कम्प्याक्टलाई संसदबाट अनुमोदन गर्ने निर्णयमा पुग्यौँ। हाम्रो पार्टीको निर्णयका सन्दर्भमा हाम्रो पार्टीले सुरुवातदेखि नै एमसीसी कम्प्याक्टसँग सम्बन्धित विषयमा विभिन्न क्षेत्रबाट उठाइएका संशययुक्त विषयहरूको सम्बोधन नगरी यथास्थितिमा उक्त कम्प्याक्ट अनुमोदन एवं लागू गर्न नसकिने धारणा राख्दै आएको कुरा विदितै छ। यसै सन्दर्भमा विभिन्न तह र तबकाका जनसमुदायबाट विभिन्न माध्यमबाट अगाडि सारिएका एवं सडकमा अभिव्यक्त राष्ट्रियतासँग सम्बन्धित भावनाको हामी उच्च सम्मान गर्दछौँ। खास गरी नेपालको असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता, हाम्रो भूराजनीतिक अवस्थासहित हाम्रो देशको राष्ट्रियता, स्वाधीनता, भौगोलिक अखण्डता, संवैधानिक सर्वोच्चता, हाम्रो सैद्धान्तिक एवं नीतिगत प्रतिबद्धता जस्ता विषयहरूमा कहीँ कतै दखल नहोस् भन्ने कुरामा हामी सचेत छौँ। हाम्रो देशमा सञ्चालित प्रत्येक परियोजनाहरू एवं प्राप्त हुने सहयोगहरूमा हाम्रै देशमा निर्मित कानुनहरू तथा सोसँग सम्बन्धित अन्तर्राष्ट्रिय कानुनद्वारा निर्देशित हुनुपर्ने कुरामा हामी स्पष्ट छौँ। पछिल्लो समय एमसीसी कम्प्याक्टका सन्दर्भलाई लिएर अन्तर्राष्ट्रिय चासो बढ्नुका साथै नेपाली समाज नै पक्ष र विपक्षमा विभाजित हुने अवस्था उत्पन्न भएको, कतिपय राजनीतिक दलहरूले गठबन्धनका दलहरूबीच वैमनस्यता र विभाजन खडा गरेर लोकतन्त्र, सङ्घीयता र संविधान समेत ध्वस्त पार्ने दुष्प्रयासका बारेमा हामी सबै जानकार छौँ। यदि हामीले व्याख्यात्मक घोषणासहित अनुमोदन गर्ने पहल नगरेको भए एमसीसी कम्प्याक्ट जस्ताको तस्तै अनुमोदन हुने खतरा थियो र यसले देशलाई अप्ठ्यारो अवस्थामा पुर्याउन सक्दथ्यो। यसो हुनबाट रोकिएको छ। यसलाई हाम्रो पार्टीले लिएको अडान र सचेतनता अभियानको सफलताको रूपमा लिनुपर्दछ। अत हाम्रो यो निर्णय देश, जनता, संविधान, व्यवस्था र जनचाहनाको सम्मानसहित गरिएको निर्णय हो। यसले अहिले सञ्चालित एवं भविष्यमा समेत सञ्चालित हुने विकास परियोजनालाई मार्ग निर्देश गर्ने विश्वाससहित सबैमा आभार र धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। माधबकुमार नेपाल, 17 फागुन 2078। धन्यवाद। अब म यसबारेमा कतिपय जिज्ञासाहरू होला, यसका लागि क्रमशः पालो गरी गरी आफ्नो नामलाई पनि व्यक्त गर्दै मिडिया पनि एकछिन यस बारेमा सबभन्दा पहिले पार्टी अध्यक्षले आफ्ना धारणाहरू राख्नुहुनेछ अनि जिज्ञासाको पालो आउनेछ। धन्यवाद।
बल्ल आएछ। आजको यस पत्रकार सम्मेलनमा उपस्थित भएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सबै केन्द्रीय नेता कमरेडहरू, माननीय मन्त्रीहरू, पत्रकार साथीहरू र उपस्थित महानुभावहरू, अब तपाईँहरू सबैले भर्खरै हामीले जारी गरेको प्रेस वक्तव्य पार्टीको प्रचार विभागका प्रमुख र उपमहासचिव कुमार जगन्नाथ खतिवड़ाले वाचन गरेर तपाईँहरूलाई सुनाइसक्नु भएको छ। तपाईँहरूको हातमा यो अब पुग्नेछ। अलि हतारहतार भएको हुनाले हामीले कतिपय यहाँ मिलाउनु पर्ने कुराहरूमा अलिक ढिलो पनि भएको छ र अरूको पनि पत्रकार सम्मेलन भएको हुनाले जुझ्ने स्थिति पनि बनेको छ। त्यसैले पनि हामीले केही ढिला गरौँ भने पनि ढिला गर्न खोजेका पनि हौँ, किनभने विभिन्न राजनीतिक दलहरूले आफ्नो आफ्नो विचार जनताका माझमा पुर्याउनका लागि सञ्चार माध्यमलाई को माध्यमबाट बढिरहेका छन्, प्रयोग गरेका छन् र त्यो स्वाभाविक पनि हो। र आज अलिक समय अलि जुझ्न गएको हामीलाई जानकारी भएन सुरुमा, यसका बावजुद पनि तपाईँको यहाँ उपस्थितिको निम्ति तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबैलाई थाहा छ कि हाम्रो देश लामो समयदेखि यो Millennium Challenge Corporation Compact, MCC कम्प्याक्टको विषयले उद्वेलित थियो र यसबारेमा अहिले पनि अनेक खालका व्याख्याहरू, विश्लेषणहरू, तर्कहरू, कुतर्कहरू लडे पछारिए पनि खुट्टा माथि उचालेर म मेरो खुट्टा त माथि नै छ भनेर देखाएर पराजित भएर हताश छैन हताश भन्दै नक्कली आफ्नो पोस्चर देखाउने कोसिस पनि भइरहेछ। अहिले सम्भवतः त्यो पोस्चरको प्रदर्शन जारी नै छ होला। मैले भर्खरै यो केपी ओली नेतृत्वको नेकपा एमाले जारी गरेको प्रेस वक्तव्य सर्वशक्ति वाचन गर्ने मौका पाएँ र के के बोलिरहेका छन् भन्ने कुरा पनि थोरै त्यसका केही सङ्केतहरू पनि सुन्ने मौका पाएँ। स्वाभाविक रूपमा क्रियाले प्रतिक्रिया जन्माउँछ र प्रतिक्रियाको सिलसिला अगाडि बढ्छ। भ्रम पैदा गर्नेहरूले भ्रम पैदा गर्न खोज्छन्, भ्रम निवारण गर्नेहरू तथ्यको आधारमा त्यसलाई चिर्ने कोसिस गर्दछन्। जसको पक्षमा तथ्य हुन्छ, जसको पक्षमा सत्य हुन्छ, जित उसैको हुन्छ। तपाईँहरूले लगातार सुनिरहनु भएको थियो कि एमसिसीको सन्दर्भमा हामी एउटा धारणा बनाउँछौँ र त्यो धारणा संसदमा प्रस्तुत गर्छौँ र धारणाको आधारमा उपयुक्त निर्णय गरेर कदम चाल्छौँ भनेर ओली एन्ड कम्पनीबाट यस्ता कुराहरू हामी सुनिरहेका थियौँ। सुन्न त सुनिरहेका थियौँ, अन्तमा के देख्यौँ हामी? अन्तमा न समर्थन न विरोध, न समर्थन न विरोध। अझै भन्ने हो भने एउटा प्रहसन जस्तो स्थिति भयो, तमासा, जसले एमसीसी अगाडि बढाउनका लागि सारा थोक गर्यो, ऊ मुख दर्शक भएर बसेको छ, मुख दर्शक भएर बसेको छ। यो के कारणले भन्दाखेरि अरू केही पनि होइन, त्यो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अस्तित्वबाट आतङ्कित भएर हो, हाम्रा सांसदहरूको उपस्थिति देखेर विचलित भएर हो। र तपाईँहरू सबैलाई थाहा छ, हामी वैधानिक रूपमा स्थापित भएको पार्टी हो। सर्वोच्च अदालतको फैसला अन्तर्गत सरकार गठन गर्ने 76(5) अन्तर्गतको सरकार गठन गर्ने सन्दर्भमा कुनै व्हिप लाग्दैन। फरक विचार व्यक्त गरेको वा फरक मतदान गरेको कारणले गर्दा व्हिप लाग्दैन भने सर्वोच्च अदालतको फैसला, त्यो फैसला अन्तर्गत हामीलाई कुनै पनि व्हिप, कुनै पनि अनुशासनको कारबाही लाग्ने अवस्था थिएन। यो हामीले बनाएको संविधान, हामीले बनाएको संविधानमा राखिएको प्रावधान हो त्यो। त्यो प्रावधान अन्तर्गत हामीले आफ्नो स्वतन्त्र अभिमत व्यक्त गरेका हौँ र स्वतन्त्र अभिमत व्यक्त गरेर हामीले केपी ओली सरकारको केपी होइन, हामीले एउटा नयाँ गठबन्धनको स्थिति बनाउनका लागि शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीमा समर्थन गरेका हौँ। त्यस बापत कुनै कारवाही कसैले गर्न सक्दैन, कसैको कुनै व्हिप लाग्दैन, एकदम क्लियर छ कुरा। तैपनि कसैलाई लागेको छ भने अदालतमा गएको, अदालतमा गएका पनि हुन्। अदालतमा गएका हुन् भने अनि संसदमा त्यो कुरा उठाउन पाइन्छ? संसदको नियमले के भन्छ? अदालतमा विचाराधीन विषय संसदमा उठाउन पाइँदैन। भनेपछि जम्मै नियम कानुन पार्टी देशको संविधानको उल्लङ्घन गर्ने काम केपी ओली एन्ड कम्पनीबाट हुँदै आएको छ। उहाँलाई संविधानप्रति कुनै निष्ठा र आस्था छैन, लोकतन्त्रप्रति कुनै समर्पण भाव छैन, देशको राजनीतिक स्थायित्वप्रति कुनै चिन्ता छैन, जनताले निर्वाचित गरेको प्रतिनिधि सभाको मर्यादाको रक्षा गर्नु छैन, देश विकासको बाटोमा अगाडि बढोस् त्यसको निम्ति सहज ढङ्गले सरकारहरू सञ्चालन हुन् भन्ने कुरामा कुनै चिन्ता छैन। मात्र एउटा रटान, मलाई प्रधानमन्त्रीबाट हटाए, रात दिन त्यही हटाउँछ नि त। मलाई पनि उहाँले हटाएकै हो, झलनाथलाई पनि उनले हटाएकै हो, शेरबहादुरजीलाई अर्कोले हटाएकै हो। यो त भइरहन्छ, पार्टीभित्र पनि हुन्छ, संसदमा पनि हुन्छ, विभिन्न संस्थामा पनि हुन्छ। त्यसलाई कुन ढङ्गले ह्यान्डल गर्ने भन्ने ह्यान्डल गर्ने मान्छेको खुबीमाथि भर पर्छ। त्यसलाई कसरी लिने, त्यसलाई कसरी सहज बनाउने, त्यस्तो अवस्था उत्पन्न नहोस् भन्ने बारेमा उपायहरूको खोजी गर्ने, यो त बडो गम्भीरताका साथ चिन्तन मनन गरेर हामीले एउटा स्थिति बसाल्ने कुरामा जोड दिनुपर्छ। सिस्टम बसाल्ने हामीले हो, अरूले होइन। र त्यो सबै स्थिति किन भयो, कसको कारणले भयो? यो हुँदा खाँदाको 2/3 बहुमत कसको कारणले विखण्डित भयो। यो अरू कसैको कारणले होइन, केपी ओलीको कारणले, उहाँमा भएको दम्भको कारणले, उहाँमा भएको अहङ्कारको कारणले, उहाँमा भएको व्यक्तिवादको कारणले, उहाँमा आफू संविधानभन्दा माथि, पार्टीभन्दा माथि, देशभन्दा माथि छु र मलाई कसैले छुन सक्दैन, मलाई कसैले प्रश्न गर्न पाउँदैन भन्ने अधिनायकवादी प्रवृत्ति बोकेको कारणले गर्दा पैदा भएको। यसको सम्पूर्ण दोषी कोही छ भने केपी ओलीजी, केपी ओलीको व्यक्तिवाद, अहङ्कारवाद, उहाँमा रहेको अधिनायकवादी चिन्तन सोच, उहाँले त सिँगै देशको लोकतन्त्रलाई समाप्त पार्ने उद्देश्य राख्नु भएको थियो। एकलौटी शासन सत्ता सञ्चालन गर्ने, आफूमाथि कसैले औँलो ठड्यायो भने समाप्त पार्दिने, न हिटलरको एउटा अवतारको रूपमा आफूलाई उभ्याउने उहाँले सोच्नु भएको थियो। र मेरो कसैले सामना गर्न सक्दैन भन्ने अहङ्कार अहिले पनि पछिल्लो कालमा पनि एमसिसी आफैले अघि बढाउने अनि एमसिसीको बारेमा मेरो पुरा समर्थन छ भन्ने, अनि शर्त के राख्ने भन्दाखेरि सभामुखलाई निकाल, माधव नेपाल सहित 14 जनालाई निकाल, त्यो पार्टीको दर्ता खारेज गरिदेऊ, त्यसपछि उनीहरूमाथि मुद्दा लगाऊ, 5 दलीय गठबन्धन तोड, हामीलाई मुख्यमन्त्रीहरू केही देऊ, हामीले भनेको मान्छेलाई मन्त्री बनाइदेऊ। यही छ देशको समस्याको बारेमा चिन्ता हो भने, यहाँ लेखेको, यहाँ उहाँले जारी गरेकोलाई हेर्ने हो भने यो त बेग्लै कुरा हो, देशबिचको सम्बन्ध हो। त्यो सम्बन्धको कुरा एक ढङ्गले भन्न सकिँदैन थियो। त्यसो हुनाले हामीले प्रेस वक्तव्यमा सबै कुरा क्लियर के गरेका छौँ भने एमसिसीको सम्बन्धमा अनेक विभिन्न कारणले गर्दाखेरि विवादहरू सिर्जना गरिए, सिर्जना भए र यो सृजना गर्ने पहिलो व्यक्ति भनेको केपी ओलीको सरकारका मन्त्रीहरू, स्वयं केपी ओली। किन त्यस्तो आयो? जब यसमा आइपिएसको कुरा जोडियो, इन्डो पेसिफिक स्ट्रेटेजी, त्यो कुरा जोडिसकेपछि यसले समस्या खडा गर्यो। यहाँ तपाईँले पढ्नुभएकै छ कि त्यही बेलामा त्यतिखेर वास्तवमा भन्नुहुन्छ भने दरबार मार्ग स्थित प्याभिलियनमा आएको कार्यक्रममा त्यही केपी ओलीका मन्त्रीहरूले र विभिन्न ठाउँमा उनीहरूले आइपिएसको सन्दर्भमा चर्चा पनि गरेका थिए र यसको नेपाल सदस्य राष्ट्र भयो भन्ने कुरा प्रकाशित पनि भयो। अनि यो सत्य होइन। यदि जनता सडकमा नउत्रिएको भए, यदि हामीले जबरजस्ती रूपमा आवाज नउठाएको भए, अमेरिकाकै प्रतिनिधि यहाँ नेपालमा आएर डेभिड रेन्जले यो आइपिएस अन्तर्गत रहेको भन्ने कुरा बोलेको हामीले सुनेका छौँ। ती सबै कुराको आधारमा हुँदैन भन्ने कुरा नभनेको भए अहिले तपाईँले सुन्दै हुनुहुन्छ कि अहिले त्यो नाम हटाइयो। त्यसलाई अमेरिकाले एमसिसीको सूचीबाट हटाएको कुराहरू हामीले सुन्यौँ। नेपाली जनता अलिक ढुक्क भए। कुरो के हो भन्दाखेरि हामी स्वतन्त्र र असङ्ग परराष्ट्र नीतिमा अगाडि बढ्न चाहन्छौँ। हामी सबै मित्र राष्ट्र सबैसँग मित्रतापूर्ण सम्बन्ध राख्न चाहन्छौँ, सबैको सँग हामी सबै सहयोगको सम्बन्ध राख्न चाहन्छौँ। त्यो कुनै दुई मत छैन। अहिले त कुरो के भएको हो भन्दाखेरि जनतामा एक ढङ्गको आशंका खडा भयो र आशंका सिर्जना गर्ने काम स्वयं केपी ओलीले गरे। त्यो आशंकालाई निमित्यान्न पार्नका लागि चल्नुपर्ने कामै गरेन, धारे हात लगाए, जनतालाई दोष दिए, पार्टीभित्रका नेता कार्यकर्तामाथि लाञ्छना लगाए। मैले मेरो कामको ढङ्ग पुगेन, मेरो बुद्धि पुगेन भनेर आत्मालोचना कहीँ गरेन।
त्यस हुनाले यी सबैले समस्या खडा गरेको र उनले दिएका वक्तव्य हेर्नुहोस् त, यस्ता मर्यादाहीन शब्दहरू छन्, अज्ञानता रे, गैर जिम्मेवारपन रे, अविश्वसनीयता रे, अवसरवादी छेपारोपन रे, जनदललाई प्रतिपक्षी दललाई छक्क्याएर ठगी धन्दा गरेको रे, बलमछियाई गरेको औ आदि इत्यादि यस्ता यस्ता कति छन् कति छन् शब्दहरू, लबस्करोपन देखाएको रे, सत्ताको लेनदेन गरेको रे, विषाक्त प्रचारबाजी गरेको रे, दिव्य ज्ञान पलाएको रे, के हो के हो, लत्रिएको जुङ्गालाई ठाडो पार्ने हतियारको रूपमा प्रयोग गरेको रे। भनेपछि दिमाग जब बिग्रिसकेपछि मान्छे असन्तुलित हुन पुग्दछ र असन्तुलित दिमागको उपजको रूपमा यो उनीहरूको प्रेस वक्तव्य आएको छ। यस्ता प्रेस वक्तव्यको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु र उनीहरूको कुनै पनि भ्रममा नपर्न, किन केपी ओलीमा देशभक्तिको भावना छँदै छैन। आत्मसमर्पणवादी नीति अवलम्बन गरेर दक्षिणपन्थी बाटो अँगालेर अगाडि बढेको मान्छे कम्युनिस्ट हुन लायक नै छैन र देशभक्त हुन लायक पनि छैन। त्यस हुनाले म चुनौतीका साथ भन्न चाहन्छु, यदि ठिक हो भने आउनु पर्यो, मैदानमा आउनु पर्यो, तर्कको मैदानमा, बहसको मैदानमा, तथ्य प्रस्तुत गर्ने ठाउँमा आएर भन्नु। त्यसो हुनाले म यति भन्न चाहन्छु कि हामीले यो विभिन्न खालका फैलिएका भ्रम या व्याख्यामा देखिएको अन्यलता, यो सबै चिजलाई प्रश्न पार्नका लागि केही उपायको खोजी गरौँ भन्दाखेरि हामीले खोजी गऱ्यौँ। यहाँ कसै कसैले भने जस्तो केही पनि होइन यो भने जसरी प्रचार गर्न खोजिएको छ, व्याख्यात्मक घोषणालाई केही पनि होइन भनेर घोषणा गर्न खोजिएको छ। त्यसलाई अन्तर्राष्ट्रिय ट्रिटी सम्बन्धी व्यवहारको ज्ञान नभएका अज्ञानीहरूको कुरा मात्रै। उनीहरूलाई यो पनि ज्ञान छैन कि नेपालमा 2077 सालमा सन्धि सम्बन्धी नियमावली जारी भएको थियो। जारी भएको नियमावली एउटा फर्मेट अगाडि सार्यो। त्यही फर्मेटको आधारमा कुनै पनि ट्रिटीको साथमा त्यसलाई प्रस्तुत गर्यो भने त्यसमा त्यो जोडिन पुग्दछ भन्ने व्यवस्था गरेको थियो। त्यही व्यवस्था गरेको आधारमा त्यही फर्मेटमा यो व्याख्यात्मक घोषणा, इन्टरप्रेटिभ डिक्लेरेसन तयार भएको र हाम्रो गठबन्धनको सरकार प्रधानमन्त्रीले क्याबिनेटको बैठक सायद त्यसलाई एक्सेप्ट गरेर नेपाल सरकारले बजाब्ता स्वीकार गरेर प्रतिबद्धता व्यक्त गरेर संसदमा प्रस्तुत गरेको र संसदको सिङ्गो संसदले सम्भवतः दुई चारवटा मत बाहेक केपी ओलीकाले पनि एउटाले पनि विरोध एक शब्द पनि गरेन। त्यहाँ अन्तिम बेलामा एकजनाले गरेका होला, अन्तमा के भयो थाहा छैन, एक दुईजना कोही होला, होइन भने त्यो अत्यधिक 2/3 3/4बाट संसदले अनुमोदन गरिसकेपछि त्यसको बारेमा अमेरिकाले पनि पोजिटिभ रेस्पोन्स, स्वयं हाम्रो छिमेकी देश चीनले पनि पोजिटिभ रेस्पोन्स गरिसकेपछि यसको केही पनि अर्थ छैन भने यत्रो जनताको बिचमा फैलिरहेको भ्रम भने त्यसलाई चिर्नुपर्ने आवश्यकता पर्दैन। त्यसैले यहाँ सबै विषय 12वटा विषयमा यी जम्मै भ्रमहरू चिर्ने कोसिस भएको छ, व्याख्यालाई प्रश्न पार्न खोजिएको छ। संविधान नेपालको संविधानभन्दा माथि कुनै कुरा हुन सक्दैन भन्ने कुरा भनिएको छ।